एउटा रवि लामिछाने छुट्दै छन् रे भित्री भन्ने रूपमा, त्यो सँगसँगै बालेन्द्र शाह र सुशीला कार्कीले तिहारको भोलिपल्टै भेट्नुको कारण कतै रवि लामिछाने छुटाउने प्रयास त होइन भन्ने शङ्का छ नि।
अब यस्तो छ, रवि लामिछानेजीको विषयमा चाहिँ तपाईँ के प्रश्न हुनुहोस् भने विगतको सरकारले उनलाई कहीँ न कहीँ कतै न कतै प्रतिशोध दिएको थियो भन्ने कुराको आभास हुन्छ। गगन थापाले उत्पात चोरीफोरी गरे, रवि लामिछाने भनेको ठग हो, देशभरिका सहकारी यिनले ठगे, मसँग प्रमाण छ भन्थे, टाई टाई फिस हात्ती आयो हात्ती आयो फुस्सा, बेकार र रवि लामिछानेलाई बदनाम गरेर जेलको यात्रा गराउने उनको दुराशय रहेछ, त्यो छर्लङ्गै देखियो। उनलाई सम्पत्ति शुद्धिकरणमा तानियो, तर अहिलेसम्म रवि लामिछानेले अनियमितता गरेर कमाएको देखिएन। यिनीहरूले त करोडौँ रुपियाँ लुटेको जिप्ट्याएको भन्थे। रवि लामिछानेको नाममा नेपालमा अथवा विदेशमा चल अचल सम्पत्ति छ भने प्रमाण ल्याइदिनु पर्यो। मोहनजङ थापालाई पक्राउ गर्नुभयो, त्यहाँबाट पनि केही रसद पानी लायो जस्तो मलाई लाग्दैन, होइन? यिनीहरूको हुक्का पानी नै बन्द हुने अवस्था आयो। अनि अर्को कुरो के छ भने रवि लामिछानेको विषयमा तपाईँहरू यति तातिरहनु भएको छ, जीवी राई कहाँ छन् त? आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट जीवी राईलाई खोजेर भने पनि पत्ता लगाउँछौँ, अनुसन्धान गर्छौँ भने होइन। जीवी राईलाई तपाईँहरूले अनुसन्धान गरेर पक्रन सक्नु भएन। हुन त सुशीला कार्कीको सरकारले जीवी राईलाई पक्राउ गर्नको लागि इन्टरपोल मार्फत कदम चालेको भन्ने कुरा सुन्न आएको छ। त्यो पक्राउ परोस्, त्यसपछि दुधको दुध पानीको पानी छुट्टिनेछ मलाई जहाँसम्म लाग्छ। अर्को कुरो चाहिँ के छ भने रवि लामिछानेलाई कठैबाट विगतमा अत्याचारै भयो, ठाउँ ठाउँमा लगेर डुलाइयो, उनलाई दुःख दिइयो, हेर हेर रवि लामिछानेलाई दुःख दिएको भन्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू अहिले आफै सरकारको प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीको चेयरमा हुनुहुन्छ। अब सुशीला कार्कीज्यू तपाईँ हिजोको भनाइबाट टसपस हुनु भएन भन्ने रासोपाको बटम लाइन छ र रासोपाले स्पष्ट रूपमा भनेको छ रवि लामिछानेलाई हिजोको पूर्वाग्रहबाट मुक्त गरेर अदालती माध्यमद्वारा चाँडोभन्दा चाँडो रिहाई गर्ने कुराको प्रत्याभूतिसँगै सरकार र उनीहरूको समर्थन रहनेछ भनेर रासोपाले भनेको छ। उसको क्लियर कट कुरा के छ भने रवि लामिछानेलाई छुटाउन मद्दत गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने आशय रासोपाको कमसेकम अहिले देखियो।
भनेपछि जेनजी सरकारसँग रासपाले बार्गेनिङ गरिरहेको छ कि रवि लामिछानेलाई छुटाउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ।
अब राजनीतिमा यस्तो हुँदो रहेछ, योभन्दा अगाडि पनि उहाँहरूले हस्ताक्षर सङ्कलन गर्दा ओहो यो गैर कानुनी हो भन्नुभयो, तर एउटा कुरा के भने लाखौँ लाख मान्छेले रवि लामिछानेलाई रिहाई गर्नुपर्छ भनेर हस्ताक्षर गरे। हुन त रवि लामिछानेको पार्टीभित्रै रवि लामिछानेको सबभन्दा कट्टर दुश्मन रहेछन्। योभन्दा अगाडि मुकुल ढकालले जुन ढङ्गको तछाड मछाड गरे, वास्तवमा रविको सुरुमा देवत्वकरण गर्ने पनि उनी नै थिए, विवेकशील साझा पार्टीबाट आएका रहेछन्। पछि उनको लागि रवि लामिछाने विदेशी दलाल भए, भारतीय दलाल भए, रवि लामिछाने भ्रष्ट भए, खतम भए। तर तिनै मुकुलले पहिला ओहो रवि लामिछाने भनेको त देवतुल्य हुनुहुन्छ, तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भनेर धुप हल्लाएको होइन। सुमना श्रेष्ठको उदाहरण लिनुहोस्, मामुली सुमना श्रेष्ठ, उनी जस्ता यहाँ हजारौँ लाखौँ मान्छे छन्, सडकबाट उठाएर रवि लामिछानेले करियर बनाइदिनु, नाम दिनुभयो, दाम दिनुभयो, शोहरत दिनुभयो, इज्जत दिनुभयो। दाम दिनुभयो किन भनेको भने संसदमा भत्ता खाने अवस्था त उहाँले पुर्याइदिनु भयो होइन। हुन त दुर्गा प्रसाईले सुमनाको श्रीमानलाई सिआइएको एजेन्ट विदेशी भनेका छन्, गोरो छाला हुँदैमा विदेशी एजेन्ट हुन्छ कि हुँदैन भन्ने कुरो पनि जिज्ञासाको विषय होला। दुर्गा प्रसाईको विषयमा अहिले आउँला होइन। अब अर्को कुरो मैले तपाईँलाई के भनौँ भने प्रामाणिक कुरा गर्नुपर्छ, तथ्य र प्रमाण जुटाएर मात्रै व्यक्तिलाई आरोप लगाउनुपर्छ र आरोप प्रमाणित गर्न सकिएन भने भोलि फसिन्छ भन्ने कुरा दुर्गा प्रसाईजीले हेक्का राख्नुपर्छ। राजनीतिक विमति जति पनि राख्न सकियो, जस्तो सुमनाले पनि रवि लामिछानेप्रति कृतज्ञ हुनुपर्थ्यो नि, उनी त कृतज्ञ भइन्। वास्तवमा रवि लामिछानेलाई धोका दिएर अहिले रवि लामिछाने जेलमा हुँदा, सङ्कटमा हुँदा उनले साथ दिएनन्। हिजो सांसद हुँदै मन्त्री बनाए रवि लामिछानेलाई। अब मलाई हेर्नुहोस्, this is be Punya Gautam, म हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिएको 2048 सालको पार्टी सदस्य, 2045 सालमा मोटो मसालसँग आबद्ध भएर विद्यार्थी सङ्गठनमा आबद्ध भएर अगाडि बढेको, गरिब दुखीलाई 30 लाख मद्दत गरेको छु। मलाई रवि लामिछानेले अफर पनि दिनुभएको थियो, तर म लोभानी पापानीबाट मुक्त छु। अब यी मान्छे रवि लामिछानेले सधैँ अवसर दिनुभयो, अहिले उहाँको विरोधी भए।
रवि लामिछानेले के अफर दिनुभएको?
मलाई हेर्नुहोस्, मैले होइन, अब रवि लामिछानेले साधारण मान्छेलाई मन्त्री बनाएनन्, तर मैले दुई पैसा केही पाएको छैन। त्यसो त म आश पनि गर्दिनँ होइन, म सत्ताको लोभी पनि छैन।
मेरो त रवि लामिछाने भनेको आमाको मावली हो, मेरो आमाको नाता लाग्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई आज उहाँको ढाडमा टेकेर टाउकोमा तिनैले हाने, जस्तो कि Pirates and Imperial New and वर्ल्डमा नोम चोम्स्की लेख्नुहुन्छ, सबभन्दा ठुलो धोकेबाज तपाईँको मित्र पङ्क्तिभित्रै हुन्छ अरे क्या, त्यही धोका भयो। अझै पनि राजसभाभित्र रवि लामिछानेलाई कमजोर बनाउन चाहने तत्त्वको कमी छैन। अब गणेश कार्कीजीले किन उफ्री ताफ्री गरिरहनु भएको छ? जेनजी मुभमेन्टको तपाईँले देखिहाल्नुभयो, अनि निश्चल बस्नेत नायकको पनि भिडियो आएको छ होइन। अब गणेश कार्कीहरू एकै ठाउँमा बसेका रहेछन्। उनी गणेश कार्की पनि बालेनप्रति बढी लोयल भए, रवि लामिछानेप्रति जवाबदेही भएनन् भन्ने कुरा आइरहेछ। त्यति मात्रै होइन, तोसिबा कार्कीज्यूको भूमिकालाई लिएर पनि विवाद भएको छ। तोसिबा कार्की केन्द्रीय सचिवालयमा पर्न चाहन्थिन्, परिनन्, त्यो बेग्लै विषय हो, त्यो पार्टीको छनौटको विषय हो। रवि लामिछाने भनेको एउटा जलजला हो, एउटा तुफान हो। रवि लामिछानेले 25 जना भ्रष्टहरूको फाइललाई अगाडि सार्दाखेरि रवि लामिछानेलाई बर्बाद बनाइयो भन्ने कुरा पनि आएको छ। तपाईँहरूले धेरै दिनसम्म अब रवि लामिछानेलाई थुनेर राख्न सक्नुहुन्न, किनभने रवि लामिछाने दिन दुगुना रात चौगुनाको दरले जनताको बिचमा जाने कुरा सोचिरहनु भएको छ। र रवि लामिछानेको विषयमा सम्भवतः सुशीला कार्कीजीले पनि विवेकपूर्ण तरिकाले जस्टिस गर्नुहुन्छ। ल एन्ड जस्टिस दुईटा कुरा हुन्छ। लको आत्मा नहुन सक्छ तर जस्टिसको आत्मा हुन्छ, र जस्टिस भनेको चाहिँ सामाजिक मूल्य परम्परा पनि हेरिन्छ। रवि लामिछानेलाई कतिन्जेल तपाईँहरू कालकोठरीमा राख्नुहुन्छ, बिचरा स्वास्थ्य बिग्रिसक्यो, भैरवामा फतक्कै गलेका थिए, यहाँ पनि त्यति सन्चो छैन। त्यसकारण अब रवि लामिछाने जेलै तोडेर निस्किए, हंगामा गरे, के यान त्यान भनेर तपाईँहरू भनिरहनु भएको छ। ए बाबा, गृह सचिव स्तरको निर्णयबाट उहाँलाई पत्र पुग्यो कि जेल सुरक्षित छैन, तपाईँ बाहिर आउनु पर्यो। पत्रलाई पालन गर्दै उहाँ बाहिर आउनुभयो। पत्र साँचो थियो झुटो थियो आदि इत्यादि त्यो वाहियात डिस्कस गर्नको कुनै तुक छैन। वास्तवमै रवि लामिछानेलाई बाहिर बस्ने अनुमति दियो वा 4 दिन बस्नुभयो, जन्मदिन मनाउँदा मनाउँदै जानुभयो, बिचरा बुवाको सोह्र श्राद्धमा श्राद्ध पनि गर्न पाउनु भएन भन्ने बित्तिकै रवि लामिछानेलाई बदनाम गर्नको लागि कुनै कसर बाँकी राखिएको छैन। र रवि लामिछानेको हकमा म फेरि पनि के भन्न चाहन्छु भने याद गर्नुहोला, तपाईँहरूले रवि लामिछानेलाई रोक्न सक्नुहुन्न। रवि लामिछाने जलजला हो, तुफान हो, आदि हो। रवि लामिछाने अगाडि बढिसक्नु भएको छ र सम्भवतः सुशीला कार्कीले पनि अब नरम रुख देखाउन थाल्नुहुन्छ। र बालेन शाह र सुशीला कार्की आमैको बिचमा भेटघाट हुँदाखेरि रवि लामिछानेको विषयमा चर्चा नभएको होइन होला, भयो होला, तर अझै पनि बालेन शाह रवि लामिछानेप्रति छ्याङ्ग खोल्नु भएको छैन। कतै मनमा तुस छ कि ईर्ष्या छ कि बालेन शाहले पनि आफ्नो गुमेको छविलाई पुनर्स्थापित गर्ने हो भने रवि लामिछाने अहिलेको सर्वाधिक चर्चामा हुनुहुन्छ, उहाँसँग सहकार्य गर्नुपर्छ। जहाँसम्म नेकपा एमालेको कुरा छ, हामी चाहन्छौँ महाधिवेशन अगाडि नै ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष दिएर महाधिवेशन पछि एक हिसाबले भन्दा विद्यादेवी भण्डारीज्यू नेतृत्वमा आएपछि वामपन्थी एकताको ढोका खुल्छ। रवि लामिछानेको विषयमा त विद्यादेवी भण्डारीज्यूले भनेकै हो, उहाँलाई अन्याय भयो भनेर अप्रत्यक्ष रूपमा तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सबै खाले देशभक्त प्रगतिशीलहरू एक ठाउँमा आउनुपर्छ भन्ने मेरो मत हो।
तर यस बीचमा सुमना श्रेष्ठ र बालेन्द्र शाह, निश्चल बस्ने जस्ता विभिन्न व्यक्तिहरू मिलेर राजसभाका केही सदस्यहरू मिलेर अर्को पार्टी खोल्ने तयारी, दोस्रो पार्टी जन्माउने तयारी भन्ने पनि चर्चा छ।
यस्तो अब कुलमानजीको नाम खुब हाइलाइट गरिएको थियो। कुलमानजी अब राजसभाको अध्यक्ष बन्ने, रवि लामिछानेको पनि लगभग सहमति जुट्यो, बालेन शाहले पनि यसमा मरिहत्ते गरेका छन्। अब कुलमानजी नै अगाडि आउने भन्ने हौवा मच्चियो, हंगामा भयो। अब एकातर्फी उज्यालो नेपाल भन्ने पार्टी कता दर्ता पनि गराएछन्, त्यसको अध्यक्षमा कुलमानजीलाई ल्याउने त्यो पार्टीमा भनेर भने, जुम मिटिङमा उहाँलाई बोलाउने भने कुलमानजीले अस्वीकार गर्नुभयो, तपाईँलाई थाहा छ। अब रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने भनेर त्यो पार्टी अभिव्यक्त भएको छ। रवि लामिछानेको विकल्पको विषयमा अब कमसेकम केही वर्षसम्म उनीहरूले सोच्न सक्दैनन्। र अब डिपी अर्यालजी पनि वास्तवमा भन्ने हो भने रविजीकै इसारा पर्खिनुहुन्छ। यस्तो लाग्छ कि रवि लामिछानेको इसारा बिना रासोपाको पात पनि हल्लिँदैन। त्यस्तो अवस्था भएको बेला रवि लामिछानेको विकल्प सोचियो भन्ने मूर्खतापूर्ण अभ्यास गर्नु हुँदैन, सोच्नु पनि हुँदैन। केही मान्छे छन् अहिले पनि रासोपामा जसलाई कतिले टुक्राएर रासोपा कमजोर बनाउन चाहेका हुन सक्छन्, तिनले रविको विकल्प खोज्ने नाउँमा हंगामा गर्न सक्छन्, तर रवि लामिछानेलाई जेलभित्रै सडाएर उनको विरुद्ध फैसला गराएर उनलाई हमेसाको निम्ति राजनीतिमा अयोग्य साबित गर्न चाहने, फौजदारी केस प्रमाणित गर्न चाहने व्यक्ति पनि छन्, नभएका होइनन्, तपाईँलाई थाहा छ। तर तपाईँले एउटा कुरा थाहा पाउनुपर्छ कि the clash of civilization and remaking of old अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तै द्वन्द्वहरू चाहिँ सभ्यताभित्र पनि हुन्छ, राजनीतिभित्र पनि हुन्छ, याद गर्नुहोला। र त्यो राजनीतिक द्वन्द्वको रोटी सेक्न खोजिएको हो। रवि लामिछाने धेरैको निम्ति टेन्सनको विषय भएका छन्। रवि लामिछानेमा त्यो तेज छ, त्यो उभार छ र अहिलेसम्म पनि रवि लामिछानेलाई उहाँहरूले भ्रष्ट प्रमाणित गर्न सक्नु भएको छैन। रवि लामिछाने म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर अगाडि बढिरहनु भएको छ। अब रवि लामिछानेको विषयमा दुर्गा प्रसाईले गरेको कुरा कति अशोभनीय झोर छन् हेर्नुहोस् त। ए पुरा फिल्मी शैलीमा रामकृष्ण ढकालको गाडीको हुटमा बसेर निस्किए, यस्तो पनि हो, केटाकेटी नै रहेछन् भन्नुभएको छ। ए दुर्गा प्रसाईजी, तपाईँ रवि लामिछानेको कुमकुममा पुग्न पनि धेरै वर्ष तपाईँले पापड बेल्नुपर्छ। कहाँ रवि लामिछाने, कहाँ तपाईँ? एउटा कुरा ख्याल गर्नुहोला, रवि लामिछानेलाई तपाईँले सहकारी देख्नै नहुने, ठगिहाल्ने, चोक चोकमा श्रीमती राख्ने भन्नुभयो नि, त्यस्तो अशोभनीय शब्द किन प्रयोग गर्नुभयो? रवि लामिछाने जीवन निर्वाह गर्न अमेरिका जानुभयो, मेहनत गर्नुभयो, मजदुरी गर्नुभयो, त्यहाँको एरिया इन्चार्ज पनि हुनुभयो, राम्रै कमाइ धमाइ थियो, नेपाल आउनुभयो, नागरिकता त्याग गरेर ग्रिन कार्ड लिनुभयो, के गर्नुभयो, फेरि पनि उहाँ नेपाल आउनुभयो। उहाँको पहिलो नागरिकता त नेपालकै छ नि। अनि एउटा गीत तपाईँले सुन्नुभएको छ नि, एउटा Nepali once Nepali is always Nepali, यो कुरा ख्याल राख्नुहोला। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। 1974 एडीको गीत सुन्नुभएको छ नि तपाईँले। एकजना नेपाली ऊ हमेसा नेपाली रहन्छ, हृदयमा नेपाल हुन्छ, नेपाल धड्किन्छ। हर्क साम्पाङ र रवि लामिछानेको बरु मिलन होला, किनभने हर्क साम्पाङ पनि हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने भ्रष्टाचार मुक्त देशभक्त व्यक्तित्व हो। रवि लामिछाने पनि सीमा मिचिँदा एकदमै न्युज 24 टेलिभिजन तपाईँ हेर्नुहुन्थ्यो, आफ्ना वक्तव्यहरू जारी गर्नुहुन्थ्यो, असल मान्छे हो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई काम गर्ने मौका दिउँ भन्ने मान्छेको एउटा हुटुटी छ र रवि लामिछानेलाई तपाईँले बदनाम गरेर हुँदैन। अब तपाईँले त के भन्न बाँकी राख्नु भएको छ र? सुशीला कार्कीज्यूको विषयमा पोलिटिकल डिबेट गर्नुहोस्, होइन? फेरि तिब्बतवालाहरूको चलखेल छ, घेराबन्दी छ, यो हामीले पनि महसुस गरेको हो। नेपाललाई असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत नेपालको भूमिलाई विदेशीहरूको निम्ति प्रयोग गर्न दिनु हुँदैन भनेर हामीले पनि भनेका छौँ। सबै ठिक छ, तर रवि लामिछानेलाई विदेशी एजेन्ट भन्ने अनि फलाना तिलाना ढिस्काना भन्ने, अनि तपाईँ चाहिँ के हो त? वास्तवमा तपाईँ पनि सुशीला कार्कीको क्याबिनेटमा म स्वास्थ्य मन्त्री वा गृहमन्त्री हुन्छु भनेर हिँड्नुभयो, पछि अङ्गुर अमिलोको नीति अपनाउनु भयो, नपाएको अङ्गुर अमिलो भनिदिए भयो, अनि तपाईँ अहिले हङ्गामा गरिरहनु भएको छ। अनि तपाईँले त्यतिखेर बधाई दिए होइन, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू तपाईँलाई हार्दिक बधाई छ भन्नुभयो, मन्त्री नपाएको झोकमा तपाईँ नाना थरी कुरा गर्दै हुनुहुन्छ। र हिंसाको जगबाट सुरु भएको राजनीति जहिले पनि खतराको घन्टीमा हुन्छ, यो कुरा ख्याल गर्नुहोला। हिंसा यस्तो अजिङ्गर हो, हिंसाबाट प्राप्त शक्ति यस्तो अजिङ्गर हो जसले तपाईँको अस्तित्व नै निल्दिन सक्छ भनेर 10 स्पेक जराथ्रुसमा फ्रेडरिक नित्सेले ठिकै भनेका छन्। एउटा कुरा ख्याल गर्नुहोला दुर्गा प्रसाईजी, तपाईँका कुराहरू अचम्म लाग्दछन्। अब जस्तो एकछिनको लागि तपाईँले सुशीला कार्कीलाई बसेर टोयलेट बाथरुम गर्न नसक्ने भन्नुभयो। ए बाबा, तपाईँको पनि घरमा बुढी आमै हुनुहुन्छ, आमालाई त्यसो भन्न सक्नुहुन्छ? नमरी बाँचे कालैले साँचे, तपाईँ पनि त्यो उमेरमा पुग्नुभयो भने तपाईँलाई पनि त्यस्तै होला। त्यसकारण कसैको पनि शारीरिक अवस्थामाथि कटाक्ष गर्ने होइन। लैङ्गिक हिंसा झल्कियो त्यहाँ, एउटा महिलाले शौचालय गर्ने विषयलाई तपाईँले कस्तो नराम्रो शब्दहरू, स्ल्याङ वर्ड प्रयोग गर्नुभएको छ। त्यसो भए तपाईँ र राजेन्द्र खड्कीको फरक के त? दुवैको शब्दहरू त्यस्तै सुनिन्छ। अनि अर्को कुरो मैले तपाईँलाई भन्छु, सुदन गुरुङको उनले नागरिकताको प्रतिलिपि देखाए, नागरिकता देखाए मिडियामा। त्यो एसटिपी खबरको भाइ पनि कसरी हुन्छ मिडियाबाजी गर्न कम्मर कसेका छन्, उनलाई पनि यो सरकार विरुद्ध भयङ्कर रिस उठेको छ। मैले पनि पोलिटिकल आलोचना गरेको छु, तर पोलिटिकल है, नन पोलिटिकल होइन। अब उनले सुदन गुरुङको नागरिकता देखाएर ल हेर यो केटोले बुढो भएपछि नागरिकता लियो भन्नुभएको छ।
पछिको प्रतिलिपि देखाएर पुरानो मितिको नागरिकता हो भन्न मिल्दैन। त्यो प्रतिलिपि लिने भने पछि नै हो, अस्ति मैले गएर लिएँ, यसको मतलब मैले अस्ति भर्खर नागरिकता त लिएको होइन। हो, सुदन गुरुङको नागरिकतामा त्रुटि छ, उनी सरकारी अड्डा जान्छन्, थर्काउँछन्, त्यो उनको नाजायज कुरा हो। उनी पानी बाँड्न हिँडेको मान्छे जेन्जीको नेता भए, तर तथ्यपरक आलोचना गर्नु पर्यो। टङ्क दाहालसँग आउने बित्तिकै तपाईँको बौद्धिक छवि उचालिन्छ भन्ने होइन। टङ्क दाहालजी पनि कहीँ न कहीँ कतै न कतै रवि लामिछानेलाई अलिकति छिर्के हान्नेमा हुनुहुन्छ कि भन्ने जिज्ञासा छ। खबरदार, अब अहिले तपाईँले देखिरहनु भएको छ, अब दुर्गा प्रसाई लगायतका व्यक्तिहरू तिहार र छठपछि अझ छठै नखोरिकन अब एकदम बाहिर सडकमा निस्किने, के गर्ने होइन, हङ्गामा गर्ने, कपाल खौरिएर जुलुस निकाल्ने भन्ने कुरा सुनेको छु। देशले धेरै ठुलो हिंसा रक्तपात भोग्यो, अस्ति जेन्जी आन्दोलन भोग्यो, हलिउडको सिनभन्दा पनि विभत्स दृश्यहरू देखिए। अब धेरै द्वन्द्व खप्न यो देशले सक्दैन, तनाव लफडा खप्न सक्दैन। शान्ति शान्ति शान्ति, असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा जानुपर्छ। र फेरि पनि हिंसाका चिलगिद्धहरू नेपाली आकाशमा उड्नु हुँदैन, शान्तिका परेवाहरू उड्नुपर्छ, म यही भन्छु। र बाँकी जहाँसम्म रवि लामिछानेको कुरा छ, ए बाबा रवि लामिछानेले त कसैलाई हिंसा गर्नुभएको छैन, कसैलाई त्यस्तो सत्तो शराब गर्नुभएको छैन। रवि लामिछानेको पार्टी नै वैकल्पिक धारको रूपमा स्थापित भएको छ। बरु रवि लामिछानेले भोलि परिआयो भने हर्क साम्पाङलाई विश्वास गर्नुहुन्छ, यिनीहरूलाई गर्नुहुन्न।
अहिले जसरी नयाँ पार्टीहरू दर्ता हुने क्रम निरन्तर अगाडि बढिरहेको छ, कतिपयले नयाँ नयाँ आउनु र नयाँ नयाँ चुनावी माहौलमा भिड्नु भनेको एमाले काङ्ग्रेस माओवादीलाई नै फाइदा हो भनिरहेका छन्। भोलि बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछानेहरू एक आपसमा जुट्दाखेरि त्यसको फाइदा एमाले काङ्ग्रेस माओवादीले लिन्छ?
अब यस्तो छ, सिद्धान्तै विचारै नमिलिकन एक ठाउँमा चोचोमोचो जोड्नु पनि राम्रो होइन, दुनो सोझाउनु पनि राम्रो होइन। गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास भने जस्तो जेन्जी शब्द लोकप्रिय हुँदा जेन्जीको नाउँमा पार्टी गठन गर्ने हुटुटी भयो। ऊ मिराज भाइले पनि महँगो एभरेस्ट होटलबाट पार्टी घोषणा गर्नुभयो। तर देशमा प्रमुख कार्यकारीको चुनाव हुनुपर्छ, याद गर्नुहोला। प्रमुख कार्यकारीको चुनाव हुँदा बालेनजीलाई पनि के लाग्ने रहेछ भने ओहो या त भोलि रवि लामिछानेले जित्लान् भन्ने लाग्ने रहेछ, हर्क साम्पाङ आउलान् अथवा यो पुण्य गौतम जस्ता मान्छे अगाडि बढ्लान् भन्ने भयो भने उनलाई चिन्ता हुन्छ। अनि अर्को कुरो के छ भने सुशीला कार्कीज्यूले छन त के गर्नु पर्थ्यो भने अब सायद 12 गतेको पेशी उहाँको लागि खड्गो हुन सक्छ। यो संविधानको धारा उपधाराले त सुशीला कार्की आमालाई चिन्दैन। एउटा कुरा के ख्याल गर्नुहोस् भने धेरै जिज्ञासा, धेरै पार्टी आए भन्ने कुरा छ, लोकतन्त्रमा आउँछन् के गर्छन् होइन, त्यो स्वाभाविक हो, त्यसमा हामीले आपत्ति गर्ने कुरा पनि भएन। कोहीको डिपार्टमेन्टल स्टोर होला, कोहीको नाङ्लो सटर होला, नाङ्लो पसल होला, बेग्लै हो। अब मैले गभर्मेन्टकै भविष्यको विषयमा तपाईँलाई भन्दैछु, जस्तो कि अब अदालतको धारा 67 68ले प्रतिनिधि सभाको सदस्य र बहुमत प्राप्त प्रतिनिधि सभाका सदस्यले समर्थन गरेको व्यक्ति नै प्रधानमन्त्री हुन सक्छ भन्ने परिकल्पना गरेको छ। अनि धारा 179मा त स्पष्ट रूपमा सम्माननीय प्रधान न्यायाधीश भएको व्यक्ति मानवाधिकार आयोग बाहेक कहीँ पनि फिट हुन सक्दैन भनेर स्पष्ट रूपमा किटान गरेको छ र राजकीय पद लिन प्रतिबन्धात्मक स्थिति बनाएको छ। यो अवस्थामा हेर्दाखेरि भोलि यो संविधानले चिनेन सुशीला कार्कीको सरकारलाई केयरटेकर सरकारको रूपमा अर्को पटको तेलको धुप भने जस्तो डक्ट्रिन अफ नेसेसिटीको आधारमा गठन भएको हो भन्न अस्वीकार गर्यो भने त गाह्रो छ नि त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि सुशीला कार्की आमैले सायद रवि लामिछाने अहिले छुटेका हुन्थ्यो भने त सुशीला कार्कीले वास्तवमा निकास दिनुहुन्थ्यो, राजीनामा दिनुहुन्थ्यो होला। तर मलाई जहाँसम्म लाग्छ सरकारको भाग्य र भविष्य अब कसरी जाने त्यो वास्तवमा भन्ने हो भने अहिले कि त विद्यादेवी भण्डारीज्यू विकल्पको रूपमा आउनु पर्यो। यो सरकार ढल्यो भने सर्वदलीय राष्ट्रिय सहमतिको सरकार विद्यादेवी भण्डारीज्यू जस्तो देशभक्त जननेता मदन भण्डारीको स्पिरिटलाई अगाडि बढाउन सक्ने व्यक्तित्वबाट अगाडि बढ्न सक्छ। अब विद्यादेवी भण्डारीज्यूकै घर आगो लाउने मान्छे त हिजो बा I love you भन्दै बालकोट पुगेका रहेछन्, तपाईँले देखिहाल्नु। एमालेको मिटिङमा उनी हाबी रहेछन्, समथिङ के थियो भन्ने उनलाई पक्राउ गरिसकेका छ। केपी शर्मा ओलीज्यूको घर आगो लगाउने काङ्ग्रेसको क्षेत्रीय सभापति हेर्नुहोस् है, गगन थापा भन्दैछन् मेरो उनको घर आगो लगाउने व्यक्ति भने एमाले रे।
त्यसो भए किटानी जाहेरी गर्नु पर्यो नि गगनजी, तपाईँ किन चुप लाएर बस्नुहुन्छ भन्ने बित्तिकै यहाँ प्रतिशोध हिंसाका कुराहरू छन्। काहीँ माओवादीले आगो जोस्ने, काहीँ एमाले जोस्ने, काहीँ काङ्ग्रेसले जोस्ने, यस्तो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, पार्टी धेरै खुल्यो, यो आफैमा एउटा चिन्ताको विषय होला, किनभने सिद्धान्तनिष्ठ पार्टीले मात्रै एक्जिस्ट गर्छ। विगतमा पनि च्याउसर थुप्रै पार्टी मसरुमिङ भएका थिए, दाल गलेन, पछि पुनर्मुसीको भाव भए, कोही ठुला पार्टीमा जोडिए, कोहीको अस्तित्व विलोप भयो। अब अहिले पनि धेरै पार्टीहरू दर्ता छन्। पछिल्लो समय चाहिँ अब वीरेन्द्र बस्नेत भन्ने एकजना व्यक्ति, उहाँ हवाई सेवामा हुनुहुन्छ होइन, पर्यटन व्यवसायी हुनुहुन्छ, उहाँले पनि गठन गर्नुभयो। अर्को साम्पाङज्यूको श्रम संस्कृति पार्टी आयो, धेरै चिज छ। अब हेर्दै जाउँ, रवि लामिछानेको पार्टी चाहिँ अलिकति बलियो भएर आएको देखियो।
छोटो समयमै लोकप्रियता पाएको भने राजसपाले, तर अन्य त्यस्ता धेरै पार्टी छन् जो अहिले पनि नाम निशाना थाहा छैन।
छैन
अब नयाँ पार्टीलाई के भन्नुहुन्छ, नयाँ उदाउँदै गरेका?
होइन, नयाँ पार्टी भनेको विचारको आधारमा गठन हुनु पर्यो क्या। अब पार्टी भने जो पायो त्यहीले चलाउन सक्दैन। केटाकेटी आए, गोलीले चलाए, मट्याङ्ग्राको सत्यानाश। अब सुदन गुरुङलाई लाग्दो ओहो अब म त पार्टी खोल्छु, प्रधानमन्त्री भइहाल्छु। ल हेर्नुहोस् है मान्छेलाई। बालेन शाहलाई पनि यस्तो लाग्छ कि म त काठमाडौँको सबभन्दा लोकप्रिय मेयर भएको मान्छे, अहिले लुसिफर भनेर ट्याग भिराएर हुन्छ, म कम लोकप्रिय छु, म पनि कम्ती छैन भन्ने बालेनलाई लाग्ला। अब उता अर्कोलाई त्यस्तै लाग्ला, हर्क साम्पाङज्यूलाई पनि मै हो अब कार्यकारी राष्ट्रपति प्रधानमन्त्री भन्ने लाग्ला। अब अस्ति सेनाका बिचरा गुटुटु निवेदन हाल्न पनि थुप्रो पुगेका थिए। तर एउटा कुरा ख्याल गर्नुहोला, पार्टी भनेको आन्दोलनको जगमा बन्छ, सिद्धान्तको जगमा बन्छ, त्यसको एउटा विशिष्ट इतिहास हुन्छ, प्रतिबद्धता चाहिन्छ, त्याग चाहिन्छ। म पुण्य गौतमलाई हेर्नु होइन, मलाई पनि अफरहरू आएका थिए मन्त्री बन्न, तपाईँलाई भनिहालौँ यो अस्तिको गभर्मेन्टमा, तर कतिपय कुराहरू टर्म्स एन्ड कन्डिसन मलाई मन परेन। म त राजनीति गर्ने मान्छे, चुनाव लड्ने मान्छे, त्यो कुरोमा प्रतिबन्धात्मक अवस्थामा म जान सक्दिनँ। त्यसैले तपाईँलाई म भन्न चाहन्छु, हुन त हाम्रो महावीर पुनले हँसाउनु भयो, उहाँको शब्द पनि कहिलेकाहीँ रमाइलो कहिलेकाहीँ स्ल्याङ जस्तो हुन्छ, त्यागी मन्त्री भनेर चिनिएको हो उहाँलाई होइन। अब युट्युब मिडियाकर्मी अथवा सोसियल मिडियाकर्मीलाई उहाँले के पो भन्नु हो होइन, अब फलाना गर्ने तिलाना गर्ने जम्मै पत्रकार यहाँ उहाँ भन्नु हो। यद्यपि त्यो कुरामा माइन्ड गर्नु हुँदैन। अब हामी चाहन्छौँ अब 6 महिना एकछिनको लागि अदालतबाट यो सरकारले खड्गो काट्यो, 6 महिनापछि चुनाव गराउन सकेन भने के 58 साल जस्तै फर्केने, 58 साल फर्केने, यो हुनै सक्दैन, त्यतातिर नजाला देश। अब त्यसो भए सैनिक शासन अहिले पनि अघोषित प्रकारको सैनिक शासनै छ। अब म सुन्दैछु दुर्गा प्रसाई लगायतका व्यक्तिहरूलाई छिटोभन्दा छिटो यो सरकारले पक्राउ गर्दैछ। र अस्ति ओम प्रकाश अर्यालले दिएको जानकारी अनुसार त दुर्गा प्रसाईलाई कुनै पनि प्रकारको राजनीतिक व्यवहार गरिने छैन, उनले सर्वदलीय बैठकमा भनेका छन्। दुर्गा प्रसाईका थुप्रो क्रिमिनल केसहरू, ज्यान मार्ने उद्योग लगायतका, ब्याङ्किङ कसुरका, ब्याङ्किङ ठगीका कुराहरूको मुद्दा रहेछ, त्यही मुद्दामा उनलाई सायद अनुसन्धान गर्दैछन्। र दुर्गा प्रसाईले पनि के बुझेका छन् भने यो सरकार भनेको अघिल्लो सरकार जस्तो होइन, प्रधान न्यायाधीश खुद सरकारको प्रधानमन्त्री हुनुहुन्छ, न्यायाधीश मन्त्री हुनुहुन्छ, वरिष्ठ अधिवक्ता गृहमन्त्री हुनुहुन्छ, उहाँहरूले कानुनको नौसिङ जान्नुहुन्छ, अदालतबाट कसरी मुद्दा अगाडि बढाउनु पर्छ भन्ने उहाँहरूलाई जानकारी छ। त्यसैले भोलि फौजदारी केसमा, आपराधिक केसमा उहाँलाई पक्रिनु अगाडि नै उहाँले चाहिँ राजनीतिक कलर दिने र राजनीतिक रङ दिने र आफूलाई राजनीतिकरण गर्ने प्रयास गरेको भनेर कतिपयले भनेका छन्। दुर्गा प्रसाईले पनि लालीगुराँस टिभी कता कता इन्टरभ्यू दिँदा भन्नुभएको रहेछ, उहाँलाई चाहिँ गिरफ्तारीसँग डर छैन भन्नुभएको छ। अब हेर्दै जाउँ के हुन्छ र छिटोभन्दा छिटो उहाँहरूलाई गिरफ्तार गर्ने तयारी चलेको भन्ने कुरा आयो। अब स्वागत नेपाल उहाँ मित्र हुनुहुन्छ, उहाँलाई नै अब गिरफ्तार गर्न खोजिएको, साइबर ब्युरोबाट फोन गएको भन्ने कुरा आयो। महेश बस्नेतजीले डिफेन्स गर्नुभएको छ। अचम्मको कुरा के भने अब विगतमा कुकुर बिरालो जस्तो भएर झगडा गरिरहेका शक्तिहरूलाई पनि समयले नजिक ल्याएको छ। राजनीतिक रहेछ, everything is possible, nothing is impossible भन्छ। अब हेर्दै जाउँ के हुन्छ, भविष्यको कुरा भविष्यमा देखा जाएगा। दुर्गा प्रसाईजीले अहिले जुन ढङ्गले इन्टरभ्यू दिइरहनु भएको छ, बोलिरहनु भएको छ, उहाँले प्रमाणित गर्न नसक्ने तथ्यहरू पनि धेरै आएका छन्। अब त्यसलाई उहाँले जिम्मेवारी लिनुपर्छ, म यही भन्छु। धन्यवाद। र रवि लामिछानेलाई समाप्त पार्छु भन्ने दुर्गा प्रसाई तपाईँको भलो हुँदैन। रवि लामिछानेलाई तपाईँले कोवालो नचिताउनु होला।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष गरी राजनीतिक समसामयिक विषयमा कुरा गर्नको लागि एमालेका युवा नेता पुण्य गौतम हुनुहुन्छ, जो पछिल्लो समयका राजनीतिक घटनाक्रमसँग निकै नजिक पनि हुनुहुन्छ। हामीले सुन्नमा आएअनुसार उहाँले एउटा निकै सुखद समाचार लिएर आम जनतामाझ आउँदै पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते, thank you.
हजुरको परिचय भनिराख्न नपर्ला, धेरै जनताले त हजुरलाई चिनिहाल्छन्। अहिले तपाईँले नेपाली जनतालाई निकै नै चाँडै नै एउटा खुसीको खबर छ भन्ने समाचार सुनेका थियौँ हामीले भित्री रूपमा। के हो खास, के आउँदैछ नयाँ ताजा?
होइन, अब समाचार त धेरै छन्। अब जस्तो राजनीतिक विषय हो, आर्थिक विषय हो, रवि लामिछानेका विषयहरू भए अथवा जेएनजी मुभमेन्टको विषयहरू भयो, अनि नेकपा एमाले सम्पन्न गर्न गइरहेको महाधिवेशनको कुरा भयो, दुर्गा प्रसाईका प्रसङ्गहरू भए, सुदन गुरुङको चलखेलको कुरा भयो, बालेन शाह र सुशीला कार्कीज्यूको बिचमा भेटघाट गरेको विषय होस्, धेरै विषयहरू छन्। अब तपाईँले कुन विषय चाहिँ मसँग जिज्ञासा राख्नु हो स्पष्ट भन्नुहोस्।
मैले दुईटा कुरा यो विषयमा जुन खालको सकारात्मक देखिनु भएको छ, एमाले आफै पनि रविको विरोधी पार्टी हो भन्ने आम जनताले त्यो खालको चर्चा गरेका छन्। यसबीचमा रासपाले नै पुण्य गौतमलाई कुनै एउटा गम्भीर पद दिन लागेको भन्ने चर्चा पनि थियो, खास के हो यो?
अब यस्तो हुँदो रहेछ कि मैले हर्क साम्पाङज्यूको विषयमा सकारात्मक बोल्दा ओहो के आश्वासन लियो भन्छन्, होइन? मलाई पदको लोभ छैन, मलाई राष्ट्रको सेवा गर्नु छ, मलाई जनताको मुहारमा खुसी फर्किएको हेर्नु छ। म वास्तवमा खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका भुइँ मान्छेहरूको घाँसपास कपासको जोस भनेर हिँड्ने मान्छे हो। अब रवि लामिछानेसँग चाहिँ मेरो एक दुईवटा कुराको केमिस्ट्री मिल्यो। हेर्नु, सुरुमा रवि लामिछानेलाई जतिखेर आपद विपद थियो नि, अहिले धेरै मान्छेले रवि लामिछानेको छिची दूर दूर गर्थे, खेदो खन्थे। त्यतिखेर उहाँ आत्महत्या दुरुत्साहन केसमा पक्राउ पर्दा पनि मैले सकारात्मक ढङ्गले उहाँको विषयमा चर्चा गरेको हुँ। अब बिचमा अलिकति क्रिटिकल अप्रोच मैले राखेँ, खास गरी यो दल लिडर भन्ने प्रोग्राम काँचको पर्दाबाट नेता जन्माउने भनेर उहाँहरूले कोसिस गर्नुभयो। यो चाहिँ अलिकति हाइपोथेटिकल हुन सक्ला भनेका थिए, त्यही आधारमा मान्छेले आलोचना भने कुरा त्यस्तो होइन। त आखिर त्यो तुइयो पनि खासै कामयाब भएन। ग्यालेक्सी फोके टिभी पनि जीवी राईसँगै मृत प्राय भयो, यो कुरा तपाईँलाई थाहा छ। र रवि लामिछानेले मलाई, मैले चाहेको भए उहाँ त मेरो त नातेदार हो, म त सानैमा उहाँका टिका थाप्न जान्थेँ क्या दसैँमा आमासँग, मेरो आमाको माउली, मेरो बुढो माउली, उहाँले मलाई पार्टी गठन ताका अफर पनि दिनुभएको थियो, सम्भवतः म महामन्त्री पनि बन्थेँ होला मुकुलजीको ठाउँमा, तर मैले ती सब कुराको परवाह गरिनँ। रवि लामिछानेमा देश बनाउने हुटुटी हुनुपर्छ छ भन्ने मेरो मान्यता हो। र रवि लामिछानेलाई अहिले कुनै न कुनै हिसाबले अन्याय भएको छ, किनभने उहाँले सहकारी खोलेर आफूले सहकारीको व्यापार कारोबार गरेको होइन, गोर्खा मिडिया प्रणालीको तर्फबाट प्रबन्ध निर्देशकको हैसियतले चेक काटेको रवि लामिछानेले, त्यहाँभन्दा बढी त केही गरेका थिए किन। तर आज रवि लामिछानेलाई खलनायक बनाउनु हुँदैन भनेको हो। हुन त हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा के भने रवि लामिछानेजीको त्यतिखेर सरकारबाट बहिर्गमन नभइदिएको भए, सरकारबाट निक्लिने अवस्था नबनेको भए म सायद सम्भवतः उहाँहरूको छनौटमा राजदूत पनि हुन सक्थेँ होला त्यतिखेर, होइन? तपाईँलाई के ढाँटौँ। र सायद पहिलो चुनावमा रवि लामिछानेको पार्टी गठन हुने बेलामा मैले हाम फालेको भए म पदाधिकारी हुन्थेँ, के हुन्थेँ। अहिले पनि एउटा कुरा ख्याल गर्नुहोला, म चुनाव उठ्न चाहेँ भने रवि लामिछानेजीले मलाई गगन थापा विरुद्ध जुनसुकै क्षेत्र जुनसुकै अवस्थामा पनि उठाउन सक्नुहुन्छ। गगन जहाँ उठ्छन् त्यहाँबाट मलाई काउन्टरको रूपमा खडा गर्न सक्नुहुन्छ, उहाँको कुरा हो। तर रवि लामिछाने देशलाई आवश्यक व्यक्ति हो भन्ने मेरो ठहर छ।
यस बीचमा यदि रवि लामिछानेले तपाईँलाई टिकट दियो भने तपाईँ भोलिको दिनमा देश जनताको लागि एमालेबाट उठ्नुहुन्छ कि रासपाबाट?
होइन, अब भोलिका कुराहरूको ठेक्का नलिउँ, टेकन फर ग्रान्टेड टाइपले राजनीतिमा म्याच फिक्सिङ शैलीमा जानु हुँदैन। तर मलाई आशा छ म जहाँ उभिए पनि रवि लामिछानेको सपोर्ट हुनेछ। हिजोका दिनमा तपाईँलाई थाहा छ नि, गगन थापा जब गिडगिडाउन थाले, भनिन्छ गगन थापाका आँखाबाट खसेका तीन थोपा आँसुबाट पग्लिएर भावुक भएर आफ्नो उम्मेदवार खडा नगरेर गगनलाई अप्रत्यक्ष रूपमा जित्न मद्दत पुर्याउनु हो। रवि लामिछानेजी पनि कति अभागी हुनुहुन्छ है, जसलाई सत्ताको शीर्ष स्थानमा पुर्याउनु भयो, जसको डुब्न लागेको पोलिटिकल करियरको डुङ्गा थामिदिनु भयो, तिनै मान्छेले उहाँप्रति घात गरे। अब भोलिको कुरा त हेर्नुहोस्, पक्का कुरा के भने पुण्य गौतम चुनावमा उठ्छ।
अब उठ्दाखेरि उसले जित्छ पनि। र मलाई भोलि यो अपसोच हुने छैन कि गगन थापालाई कम्तीमा पनि मैले 10,000 मतले परास्त गर्नुपर्नेछ।
त्यो सक्नुहुन्छ, सामर्थ्य छ तपाईँसँग।
अवश्य अवश्य तपाईँलाई एउटा कुरा भन्छु, होइन, गगन थापाजी र म एउटै जेनेरेसनको मान्छे हो।
यो खुल्ला च्यालेन्ज हो गगन थापाको लागि।
संवेगले अब विभिन्न वैदेशिक शक्ति केन्द्रको आड भरोसामा उहाँ त्यहाँ पुग्नुभयो, उहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जसरी पनि पास गर्नुपर्छ भनेर कम्मर कसेर किन लाग्नुभयो? 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई, खास गरी अमेरिकनहरूलाई सप्लाई गरेको भनेर जुलियन असान्जकै प्रतिवेदनमा उहाँको नाम किन किटियो, होइन? यी धेरै कुराहरू छ। अब मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा करोडौँ रुपियाँको हेराफेरी गरेको छैन। मैले नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ लिएको छैन। मेरो स्वच्छ छवि छ, म इमान्दार छु। गगन थापाले मैले जस्तो गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेका छन्, जबकि 2065 सालदेखि उनी लगातार कहिले सांसद कहिले मन्त्री हुँदै लाभको पदमा पुगेका छन्, तर पनि उनले देश जनता विकास समृद्धिको लागि कुनै योगदान गरेका छैनन्। मैले त भनेको छु, मेरो सारा जीवन देश र जनताको निम्ति समर्पित छ। मलाई पैसाको लोभानी पापानी छैन। मलाई गरिब दुखी रोगी असहायको सेवा गर्नु छ। त्यसकारण रवि लामिछाने र मेरो विचार मिल्छ यो मामिलामा, उहाँले मलाई मद्दत गर्नुहुन्छ।
हस्, भोलिको दिनमा साँच्चीकै पुण्य गौतम भनेको देश र जनताको लागि हो भन्ने खालका आम जनताले त्यो महसुस गर्ने वातावरण बनाएर अगाडि बढ्नुहोला।
र
समय समाप्तको लागि धन्यवाद।
तपाईँको आशीर्वाद पनि लागोस् र तपाईँहरू सबैलाई तिहारको शुभकामना। ह्याप्पी तिहार। अब तिहार त सिद्धियो, छठ आउँदैछ क्यारे। धेरै उत्तेजित उग्र नबनाउँ, देशलाई बनाउनुपर्छ, बदल्नुपर्छ भन्दै म तपाईँ सब बिदाबारी हुन्छु। Thank you so much.